श्री स्वर्गद्वारी एग्री नेपाल प्रालीद्वारा प्रस्तुत बोर्डो मिश्रण बनाउने प्रविधि। सर्वप्रथम बोर्डो मिश्रण बनाउँदा आवश्यक पर्ने सामग्रीहरू: निलो तुथो 100 ग्राम, चुना 100 ग्राम, पानी 10 लिटर। अब यसलाई तयारी अवस्थाको बोर्डो मिश्रण बनाउनको लागि निलो तुथोलाई 12 घण्टासम्म कपडाले बाँधी पानीमा भिजाइराख्नु पर्दछ। उक्त भिजेको निलो तुथोलाई मसिनो हुने गरी पिँधेर मसिनो धुलोलाई 1 लिटर पानीमा लट्ठीको सहायताले राम्ररी घोल्ने। र 100 ग्राम चुनालाई पनि 1 लिटर पानीमा राम्ररी घोल्नु पर्दछ। त्यसपछि निलो तुथोको घोललाई 4 लिटर पानीमा मिसाउने र चुनाको घोललाई पनि बाँकी 4 लिटर पानीमा मिसाउनु पर्दछ। यसरी छुट्टा छुट्टै तयार पारिएको घोललाई एकै पटक एउटै धारो पर्ने गरी एउटै भाँडामा मिसाउनु पर्दछ। यसरी तयार पारेको मिश्रण तयार भयो कि भएन भनेर पत्ता लगाउन उक्त घोलमा सफा खिया नलागेको फलामको किला 5 मिनेटसम्म डुबाउनु पर्दछ। यदि किला जस्ताको त्यस्तै सफा छ भने बोर्डो मिश्रण तयार भएको बुझ्नु पर्दछ। किलामा खिया देखा पर्यो भने बोर्डो मिश्रण तयार भएको हुँदैन। त्यो अवस्थामा चुनाको मात्रा बिस्तारै बढाउँदै जाँच गर्नु पर्दछ।